यो फोटो जब सार्वजनिक रूपमा बाहिर आयो त्यस पछाडि गृहमन्त्री सुदन गुरुङमाथि प्रश्न चिन्हहरू खडा भए, उनीमाथि शङ्का उपशङ्का गर्ने सुविधाहरू प्राप्त भए। किनभने तराईमा हिन्दू र मुस्लिम बीचको जुन धार्मिक लडाईँ द्वन्द्व थियो त्यसका पछाडि कोही न कोही प्रायोजित गर्ने, कोही न कोही त्यसका पछाडि हातहरू छन्, ती पात्रहरू को हुन्, किन गराए, के का लागि गराए, यसको उद्देश्य के छ भन्ने खालका प्रश्नहरू खडा भइरहेको अवस्थामा यी यस्ता खालका फोटोहरू देखिँदै गर्दा उनीहरूमाथि नै अथवा गृहमन्त्री र प्रधानमन्त्रीमाथि नै प्रश्न चिन्ह खडा गर्दै सामाजिक सञ्जालमा यस्ता खालका अभिव्यक्तिहरू पनि देखियो कि यी घटना हुनुको पछाडि चाहिँ सुदन गुरुङकै प्रमुख हात छ, प्रायोजित चाहिँ सरकार नै हो, सरकारले नै यो देशमा गृहयुद्ध चलाउन चाहेको छ भन्ने खालका अभिव्यक्तिहरू देखियो। दुर्गा प्रसाईले त्यो कुराहरू बोले, किनभने केही दिन अगाडि मात्रै सुदन गुरुङ चाहिँ बोर्डर साइडहरूतिर गएर चाहिँ उनले भ्रमण गरे, होइन, छड्के चेक गरे, त्यहाँनिर गएर चाहिँ त्यहाँको अवस्थाहरू बुझ्नलाई उनीहरू गए भन्ने खालको उनको एउटा मिसन नै थियो बोर्डर भिजिट गर्ने, सीमा सुरक्षाको विषयमा उहाँ चाहिँ भ्रमण गर्नुभयो भन्ने खालका कुराहरू आएका थिए। तर अहिले त्यसका लागि चाहिँ होइन, तर यही खालको धार्मिक द्वन्द्व निम्त्याउनको लागि देशमा एकअर्काको एउटा समुदायलाई सम्प्रदायलाई जुदाउनको निम्ति प्लानिङ गर्नको लागि यिनीहरू पसेका थिए, यसरी बोर्डर बोर्डर गएको थियो भन्ने खालको गृहमन्त्रीहरूमाथि चाहिँ प्रश्न चिन्हहरू खडा भए। र यो देशमा रोहिङ्ग्या मुसलमानहरू भित्र्याउनु र यो देशमा धार्मिक द्वन्द्व गराउनको पछाडि चाहिँ बालेन शाह नै हो, बालेन शाहले यो देशमा चाहिँ रोहिङ्ग्याहरू भित्राए भन्ने खालको अभिव्यक्ति त दुर्गा प्रसाईले नै दिइरहेको अवस्थाहरू छ नि, त्यो त सामाजिक सञ्जालमा छेछेती छ। र त्यस्तै खालको सिनारियो पनि देखियो क्या हो कि भन्ने खालको एउटा शङ्का उपशङ्का गर्ने सुविधा पनि यस्ता खालका फोटोहरू आउँदै गर्दा भयो भने अर्को झन् यसै कुरालाई अझै बल थप्ने कामहरू चाहिँ यो भिडियोले पनि गर्यो। किन यो भिडियोमा के भनिएको छ भने
नेपालमा चाहिँ त्यो हिन्दू राष्ट्रको मुद्दा उठिरहेछन्, त्यो मुद्दालाई लिएर हामी गृहमन्त्रीज्यूसँग फेरि बस्यौँ र उहाँ पनि पोजिटिभ हुन्छ र उहाँ काठमाडौँ जाने बित्तिकै होइन यो कुरालाई लिएर प्रधानमन्त्रीज्यूसँग कुरा गर्नुहुन्छ र छिटो हामीलाई तपाईँ ढुक्क बस्नुहोस् राजेशजी होइन, तपाईँ जुन संयुक्त हिन्दू राष्ट्र हिन्दू मोर्चाको माग छ त्यसलाई त्यो लिएर हामी पोजिटिभ छौँ, तपाईँहरूको मुद्दा एड्रेस गर्छ, म पनि हिन्दू हो, विश्वास गर्नुहोस्, यति हामीलाई आश्वासन दिनुभएको छ, हामी ढुक्क छौँ।
सुदन गुरुङ चाहिँ वार्तामा बस्दा यी यस्ता खालका पात्रहरूसँग बसे जो व्यक्तिहरू चाहिँ आफ्नै कार्यकर्ता हुन् र आफैले नै प्रायोजित गरेर एउटा लडाइँ गर्नलाई यिनीहरूलाई नै उक्साए, यिनीहरूले नै लडाइँ गरे, प्लानिङ गरेर नै यो द्वन्द्व भयो, त्यस पछाडि मारिए मान्छेहरू, अनि यिनीहरूलाई नै एउटा त्यो द्वन्द्वको एउटा लिडर बनाएर चाहिँ यिनीहरूसँगै वार्ता गरे, यस्तो गरेर सम्झौता पत्रमा सिग्नेचर धस्काउन लाग्यो, यो सबै प्लानिङ हो भन्ने कुरा गरे। किनभने यसकै पछाडि त हिन्दू सम्राट सेनाकै अथवा हिन्दू धर्मकै केही लिडरहरूले असन्तुष्टि व्यक्त गरेका छन् नि, किनभने यो द्वन्द्वको पछाडि एउटा लिडर्सहरू असली लिडरसँग होइन तर आफ्नै मान्छेहरूसँग यो खालको एउटा वार्ता बसे यस्तो गरे, यो चाहिँ गलत भयो, यस्तो यो मान्य छैन भन्ने खालको एउटा उहाँहरूले नै विरोध गरेको पनि देखियो। र अहिले यी मान्छेले चाहिँ के भन्छन् भने जब वार्ता बसेर निस्किसके आज होइन, यिनले के भन्छ, सुदन गुरुङले के भने अरे भन्दा चाहिँ म पनि हिन्दू हुँ, यस कारणले गर्दा अब छिट्टै यहाँबाट काठमाडौँ जाने बित्तिकै प्रधानमन्त्रीसँग बसेर यो देशमा हिन्दू राज्य स्थापना हुन्छ, ढुक्क आउनुहोस् भनेर गए भन्ने उनले भन्दैछ। र हामी आश्वसित छौँ कि उनले आश्वासन दिइसके भन्ने खालको। अब यो देशमा के हिन्दू राज्य स्थापित हुने हो कि के हो, अथवा अब यस्तै परिस्थिति हो भने यो देशमा शान्ति अमन चयन हुन्छ? त्यो हुँदैन। किनभने श्रम संस्कृति पार्टीका आरएन राई सांसद र हर्क साम्पाङजीले पनि यस विषयमा अलिकति चासो देखाएर भन्नुभएको छ, यो देशमा धर्मनिरपेक्षताको विषयमा प्रश्न उठ्यो, किन संविधानको मूल मर्म भनेको धर्मनिरपेक्षता, सङ्घीयता भन्ने कुराहरू हुन्छ र त्यसमध्येमा धर्मनिरपेक्षतालाई चाहिँ यहाँनिर छेडछानी गर्ने हिसाबले चाहिँ यो काम गयो। र हर्क साम्पाङजीले त के भन्नुभयो भने यदि गृहमन्त्री सुदन गुरुङले यस्ता खालको हरकत गर्नुभएको हो भने र यो तरिकाले उहाँले चाहिँ सम्झौता गरेको भने सम्झौतामा के कस्ता कुरा लेखिएका छन् त्यो कुरा हामीले पनि जान्न पाउनु पर्यो उहाँले भन्नुभयो। र माननीय आर्यन राईले त स्पष्ट भनिदिनु भएको छ, यदि त्यस्तै हो भने यो देशमा हिन्दू राष्ट्रै चाहिँ बनाउनको लागि यो खालको एउटा कदम यदि गृहमन्त्रीले चालेको हो भने, यदि सरकारले चाल्छ भने यो देशमा फेरि अर्को द्वन्द्व निम्तिन सक्छ उहाँले भन्नुभयो। हो, त्यो राइट कुरो, द्वन्द्व निम्तिन्छ। अब यो देशमा द्वन्द्व निम्त्यो भने धान्न सक्छ यो देशले, भर्खरै देश जलेर खरानी भएको छ, अब फेरि अर्को द्वन्द्व, धार्मिक द्वन्द्व हुन्छ। यदि धार्मिक द्वन्द्व भयो भने यहाँ गृहयुद्ध हुन्छ, अनि गृहयुद्ध भयो भने यो देश अब रहन्छ कि रहँदैन भन्ने कुरा। हामी नेपाली, नेपाली हाम्रो देश हाम्रो राष्ट्र होइन, हाम्रो राजा प्राणभन्दा प्यारो छ भन्नु पाउँछ?
अहिले राजाको खुब गुणगान गाइरहेछ होइन। धर्म एउटा यो देश एउटा धर्मको मात्रै होइन, यहाँ हिन्दूको मात्रै देश होइन, यो मुसलमानको पनि हो, यो क्रिस्चियनको पनि हो, यो बुद्धिस्टको पनि हो, यो जैनको पनि हो, यो सबै एउटा धर्मावलम्बीहरूको एउटा सामूहिक एउटा फुलबारी हो जहाँ सबै धर्मका मान्छेहरू, सबै सम्प्रदायका मान्छेहरू, सबै जातका मान्छेहरू, सबै वर्गका मान्छेहरू अटाउन सक्छ। यसलाई खलल बनाउने कामहरू गरिनु उचित होइन। त्यस कारण यस्ता कुरामा जनता सचेत हुन आवश्यकता छ। र यो शहीदहरू जतिजना भए यसका पछाडि प्रायोजित पो भएको हो कि होइन, शहीदहरू प्रायोजित ढङ्गबाट चाहिँ यो द्वन्द्व गराएर मान्छेलाई जबरजस्ती मारेर चाहिँ यो देशमा धार्मिक विध्वंस मचाउन खोजेकै पो थियो कि जस्तो खालको यो टेवा पुग्यो क्या। यो खालको फोटो, यो खालको भिडियोहरू बाहिर आउँदै गर्दा यसका पछाडि पक्कै पनि कसको हात छ भन्दा उहाँहरूकै हात छ कि भन्ने खालको एउटा कन्फर्म गर्ने खालको अवस्था पनि देखियो। त्यही भएर नेपाली जनताहरू यदि यसमा अलिकति पनि विवेक छ भनेदेखि नेपाली जनताहरू होसियार हुनुपर्छ। अर्कोतिर यो राजा ल्याएरै छोड्छु, यो देशमा हिन्दू राजा ल्याएरै छोड्छु भने यो दुर्गा प्रसाई कसको शक्तिमा, कसको आडमा यति साह्रो यो बौलाएको छ र यस्ता खालका मान्छे जो कराइराखेका छन् यस्ता खालका शक्तिहरूलाई कसरी नियन्त्रण गर्ने होइन? यसले त अझै धेरै यो देशमा धार्मिक सद्भाव, धार्मिक सहिष्णुता चाहिँ खलल गर्ने खालको परिस्थिति सिर्जना भयो। अब यहाँनिर साम्प्रदायिक एउटा हिंसा निम्त्याउने खोजिरहेको छ दुर्गा प्रसाईले, मार्नु मर्नु म मर्न पनि तयार छु भनेको खुलेआम च्यालेन्ज गर्छ क्या। यसका पछाडि सरकार गम्भीर हुनुपर्छ र गणतन्त्र हो, यहाँनिर बोल्न पाइन्छ, सबैले आफ्नो आवाज राख्न पाउँछ, सरकारले सुन्न पनि पर्छ। तर कैयन यस्ता कुरा हुन्छन् जसले समाज भड्काउँछ र अहिले समाज भड्काइरहेको परिस्थिति छ। समाज भड्काउने जो कोहीलाई पनि कारवाही गर्नुपर्छ। गृहमन्त्रीमाथि यस्ता ठुला प्रश्नहरू खडा भइरहेका छन्, प्रधानमन्त्रीमाथि यस्तो ठुलो प्रश्नहरू खडा भइरहेको छ। जनताले चाहन्छन् र हामी चाहन्छौँ प्रत्येक नेपाली नागरिकहरूले यो देशमा अब सुशासन कायम होस्, यो देशमा सुशासन स्थापित होस्, यो देशका जनताले नेपाली हुँ भनेर गौरव साथ बाँच्न पाओस्, यो देशमा विकास होस्, यस देशमा निकास होस् भन्ने कुरो हामी चाहन्छौँ। तर अहिलेको परिस्थिति हेर्दा त्यो देखिएन। त्यही भएर नेपाली जनताहरू सचेतन होला र कसैले भड्काएको भरमा, कसैले उक्साएको भरमा त्यो कार्य नगर्नुहोला होइन। र अहिले यहाँ शहीदहरूले त कतिजना अब यो हिन्दू मुस्लिमको लडाइँमा मरे, शहीद भए, उनीहरूको परिवारले पनि यो देशमा बरु क्षतिपूर्ति चाहिँदैन, हामीलाई त हिन्दू राज्य चाहिन्छ भन्दै भनेको छ। उनीहरूलाई कसले उचालिराखेको छ? उनीहरू उचालिएका छन्, आफ्नो सन्तान छोरा गुमाइराखेको छ, तर यहाँनिर हिन्दू राज्य चाहिएको छ। यहाँनिर धर्मको नाममा राजनीति गर्ने परिस्थिति सिर्जना भएर धर्मको नाममा यहाँ राजनीति गरिराखिएको छ र एउटा घरको छोरा मरेको छ, त्यसको फाइदा एउटा समुदायले सम्प्रदायले उठाउनको लागि मान्छेहरूलाई उक्साहट गरेर यहाँनिर क्षतिपूर्ति होइन है, यो देशमा हिन्दू राज्य चाहिन्छ भनेर माग्नु भनिरहेको छन् उनीहरू। त्यस अनुसारै उनीहरूले यो देशमा हामीलाई क्षतिपूर्ति होइन, अब हिन्दू राज्य चाहिन्छ भनेर उनीहरूले मागिरहेको छ, जित कसिरहेको छ। र यस्ता खालका धार्मिक द्वन्द्व, कुनै पनि खालको हिंसा यो देशले अब सहन सक्दैन, कुनै पनि खालको द्वन्द्व लडाइँ यो देशले सहन सक्दैन। त्यही भएर हरेक सचेत नागरिकहरूले यस्ता जातका नाममा, धर्मका नाममा, सम्प्रदायका नाममा भड्काउने नेताहरू यदि आउँछन् भने पहिला उसलाई नै चाहिँ बलि दिनुपर्छ, उसलाई नै बलि हुनको लागि चाहिँ अगाडि पठाउनुपर्छ। होइन भने आफू कोठाभित्र बस्ने, प्लानिङ गर्ने, त्यसबाट जनताका छोराछोरी मारेर हुँदैन। र देशमा देशको संविधानले जे अधिकार दिएको छ सबैले अधिकार पाउनुपर्छ। यो देश सबैको, यो देशमा लाई जुन संविधानलाई नै छेडखानी गर्ने, जुन यत्रो सशस्त्र द्वन्द्वबाट यत्रो ठुलो एउटा योगदान बलिदान हजारौँ नेपाली जनताहरूको रगत र पसिनाले सिर्जित भएको यो देशमा यो व्यवस्थामा हमला गरेर अहिले एउटा सीमित एउटा समुदाय, एउटा धर्मको नाममा एउटा राजाको जन्मिँदै एउटा लाटागाँडा भए पनि राजा भनेपछि आफ्नो शासक मान्नुपर्ने यो खालको व्यवस्था नै स्वीकार गर्नुपर्छ भन्ने खालको यो खालको जुन बाटोहरू अहिले सिर्जना गरेर चाहिँ देशमा अशान्ति मचाइराखेको छ, यस्तो कुरामा लाग्नु हुँदैन। यो देश अब प्रगतितिर जानुपर्छ। यो देशमा उन्नत राष्ट्र बनाउनको लागि हरेक जनता उत्पादनसँग जोडिनुपर्छ। र यस्तै सिनारियो हो भने यत्रो जनताले बहुमत दिएर यत्रो बहुमतको सरकार बनाएको यो सरकारले पनि यस्ता खालका कार्यहरू गर्दै गर्दा जनतालाई दुखी बनाउँदै गर्दा अब यो देश बनाउने कसले त, वैकल्पिक शक्ति को त, कसले चाहिँ यो देश बनाउँछ त भन्दाखेरि अन्तिममा पागल भने पनि बौला भने सबैले खिचिट्युरी गरे पनि हर्क साम्पाङ नै हो भन्ने कुरा प्रमाणित हुन थाल्यो क्या। त्यस कारण हर्क साम्पाङको कुरा साँच्चै नै बुझ्नलाई समय लाग्ला, तर जुन दिन बुझ्छ साँच्चै नै यो देश बनाउने अन्तिम वैकल्पिक शक्ति नै हर्क साम्पाङ हो भन्ने खालको देखिएको छ क्या। किनभने ली क्वान युले त्यसरी नै काम गरे होइन। आज जापान, कोरिया जहाँ छ उनीहरू श्रमदानबाटै आएका छन्, श्रम गरेका छन् सबैले। आज हरेक पार्टीहरूले यहाँ नेपालमा पनि अहिले हर्क साम्पाङको श्रमदान गरिसकेको पछाडि श्रमदानमा निस्किन्छन्, तर हर्क साम्पाङको नाम जोडिन्छ कि भन्ने डर पनि छ। हर्क साम्पाङ यो देशको ठुलो शक्तिशाली एउटा नेतृत्वको रूपमा अगाडि बढिरहँदै गर्दा यो खालको एउटा परिस्थिति अहिले देशमा देखिँदै गर्दा द्वन्द्वको स्थिति र अर्को हर्क साम्पाङको श्रमदान अभियानबाट देशमा शान्ति अमन चैन देश बनाउनको लागि गर्दै गरेको योगदान देख्दै गर्दाखेरि चाहिँ साँच्चै देश बनाउने हर्क साम्पाङ हो र देश बिगार्ने चाहिँ अरू हो भन्ने खालको देखिरहेको छ। त्यस कारणले देश बनाउने विकल्प हर्क साम्पाङ मात्रै हो कि भन्ने पुष्टि भइरहेछ। त्यो समयले देखाउँछ। अझै तपाईँलाई के लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। Thank you.